सदस्यज्यूहरू, नेपाल प्रहरी सशस्त्र प्रहरीका महानिरीक्षकज्यूहरू र अन्य उपस्थित सम्पूर्ण महानुभावहरू, खास गरेर आज दुईवटा विषयमा छलफल गर्नका निम्ति हामीलाई आमन्त्रण भएकोमा हामी यहाँ सहभागी भएका छौँ। माननीय मन्त्रीज्यू कार्यव्यस्तताका कारणले अलि समय आउन नसक्ने भन्नुभएको छ। मैले खबर चाहिँ गर्दैछु, हजुर आउनुहोला। मैले अहिले संक्षिप्तमा यो विषयको सन्दर्भ राख्छु अनि त्यसपछि महानिरीक्षकज्यूहरूबाट त्यसलाई अझ थप स्पष्ट गर्नुहुनेछ। निर्वाचनको घोषणा भइसके पश्चात निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने सन्दर्भमा गृह मन्त्रालयले आफ्नो कार्यक्षेत्र र आफ्नो जिम्मेवारी अनुसार त्यो भूमिका निर्वाह गरेको र जसको फलस्वरूप तोकिएको मितिमा ऐतिहासिक रूपमा नै यो आम सर्वसाधारणले पनि स्वीकार गरेको विषय ऐतिहासिक रूपमा नै शान्तिपूर्ण रूपमा एकै चरणमा एकै दिन कुनै पनि मतदान स्थल मतदान केन्द्रमा दोहोऱ्याउनु नपर्ने गरी निर्वाचन सम्पन्न भएको विषय यहाँहरूलाई अवगत नै छ। यो निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा गृह मन्त्रालयको सचिवको हैसियतमा जुन समन्वय गर्ने अवसर पाएँ, जुन नेतृत्व गर्ने अवसर पाएँ, सुरक्षा व्यवस्थापन गर्ने जुन जिम्मेवारी निर्वाह गर्ने अवसर पाएँ, यसको निम्ति म आफू खुसी पनि व्यक्त गर्न चाहन्छु। र यो काम सम्पन्न गर्नका निम्ति कोही एउटै व्यक्ति र एउटै निकायबाट सम्भव भएको होइन र यसमा सम्पूर्ण निजामती र सुरक्षा निकायका पदाधिकारीको अहम भूमिका छ र सुरक्षा व्यवस्थापनका निम्ति नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको अहम भूमिका रहेको हामी सबैलाई अवगत नै छ र त्यो काम सम्पन्न भएको छ र महानिरीक्षकजीहरू यहाँ हुनुहुन्छ। निर्वाचन सम्पन्न भयो, यो स्वीकार भएको छ, तर निर्वाचन पश्चात निर्वाचनमा गरिएका कतिपय गतिविधिहरूमाथि प्रश्न नउठ्नुपर्ने हो भन्ने हामीलाई लाग्छ, तर प्रश्न उठिरहेको छ। र मैले सैद्धान्तिक रूपमा डाटाको रूपमा त यहाँ पछि पनि महानिरीक्षकज्यूहरूले राख्नु नै हुनेछ। सैद्धान्तिक रूपमा भन्दा निर्वाचन सफल भएर सदर भएर अगाडि बढेको छ, निर्वाचनको काममा प्रश्न उठिरहेको छ र यद्यपि त्यो विषयमा हामी सजग छौँ र जुन विषय सन्दर्भ अहिले यहाँ पोसाक खरिद सम्बन्धी विषयलाई लिएर प्रश्न उठिरहेको छ, अहिले हामीले जुन मापदण्ड तयार गऱ्यौँ त्यो मापदण्डमा कुनै नयाँ कुरा राखेका छैनौँ। गत विगतमा जे जसरी सुरक्षा व्यवस्था र यो सामग्रीहरूको व्यवस्थापन गर्ने विषय समावेश गरियो, मापदण्डमा सोही बमोजिम चाहिँ समावेश गरी स्वीकृत गरेर अगाडि बढाइएको बेहोरा म अनुरोध गर्न चाहन्छु। यसका निम्ति हामी केमा सजग छौँ भने आर्थिक रूपमा मितव्ययिता र खर्चका सन्दर्भमा पारदर्शिता र व्यक्तिले प्राप्त गर्ने सुविधामा कुनै कमी कमजोरी नहोस् भन्ने कुरामा हामी सजग छौँ र नेपाल प्रहरी र सशस्त्र प्रहरीका निम्ति कार्यक्षेत्रमा खटिँदाखेरि आवश्यक पर्ने सामग्रीहरू के के हुन् त्यो सम्बन्धित निकायबाट प्रस्ताव भएको छ। त्यो प्रस्ताव भए बमोजिमको बजेट अर्थ मन्त्रालयबाट प्राप्त गरेर हामीले सम्बन्धित निकायमा पठाएका छौँ र स्पष्ट रूपमा सम्बन्धित व्यक्तिको खातामा त्यो रकम जानुपर्छ भनेर हामीले स्पष्ट किटान गरेका छौँ र खातामा नै त्यो रकम जानुपर्ने कुरा चाहिँ कार्यान्वयन पनि भएको छ। मैले अहिले ठ्याक्कै यहाँ दिनको सन्दर्भमा भन्नुपर्दा निर्वाचन घोषणा भइसकेपछि करिब 65 दिन पछाडि मात्रै हामीले निर्वाचनको एकीकृत सुरक्षा योजना चाहिँ स्वीकृत गर्न सम्भव भएको छ। हामीलाई उपलब्ध भएको 120 दिनमध्ये करिब 60-65 दिन हाम्रो निर्वाचन सुरक्षा योजना स्वीकृत गर्ने तयारीको सन्दर्भमा छ भने बाँकी रहेको 60 दिनमा त्यो निर्वाचन सुरक्षा योजनालाई कार्यान्वयन गरेर निर्वाचन सम्पन्न गर्नुपर्ने अहम जिम्मेवारी पनि हामीमा रहेको छ। जम्मा 60 दिनको अवधिमा हामीले खरिद प्रक्रिया, जुन सार्वजनिक खरिद प्रक्रियाको सन्दर्भ छ, त्यो प्रक्रियालाई अवलम्बन गर्ने हो भने हामी सबैलाई थाहा छ, व्यवहारिक रूपमा छ कि त्यो खरिद प्रक्रियाको माध्यमबाट यदि जाँदा हामीले निर्वाचन सम्पन्न हुने समयसम्म सामग्रीको उपलब्ध हुने अवस्था हुँदैन। त्यस कारणले हामीले त्यो मापदण्ड बमोजिम व्यक्तिको खातामा पठाउने गरी गरेका छौँ र निर्वाचनलाई सम्पन्न गर्नका निम्ति सुरक्षाकर्मी परिचालन गर्ने जिम्मेवारी नेपाल प्रहरी र सशस्त्र प्रहरीको हो र त्यसमा महानिरीक्षकज्यूहरूले आफ्नो जिम्मेवारी अनुसारको कार्य सम्पादन गर्नुभएको छ। यो विषयमा महानिरीक्षकज्यूहरूबाट अहिले स्पष्ट नै हुनेछ। यद्यपि निर्वाचन सम्पन्न भइसके पश्चात यो विषय चाहिँ प्रश्न उठेको र अख्तियारबाट समेत चासो देखाइएर मन्त्रालयमा सोधनी भएको सन्दर्भमा मन्त्रालयले योसँग सम्बन्धित गतिविधि र उहाँहरूले माग्नुभएको विवरणसहितको जवाब हामीले त्यहाँ पठाइसकिएको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। र कुनै कारणले त्यो सन्दर्भमा कैफियत देखिएमा सम्बन्धित व्यक्तिहरू यसको भागीदार हुने कुरा यो स्वाभाविक रूपमा नै छ। तर मैले यहाँ सार्वजनिक लेखा समितिमा माननीय सभापतिज्यू मार्फत के चाहिँ अनुरोध गर्न चाहन्छु भने फेरि दोहोऱ्याएर हामीले गरेको काम कारबाही गत विगत वर्षहरूका भन्दा फरक छैन, त्योभन्दा हामीले अझ व्यवस्थित, पारदर्शी र एउटा मितव्ययी हिसाबले सम्पन्न गर्ने हाम्रो प्रयास अनुसार सम्पन्न पनि गरेका छौँ। र यसमा चाहिँ कुनै त्यस्तो खालको मन्त्रालयको तर्फबाट कुनै गतिविधि भएको छैन। र यसको काम अगाडि बढाउने सन्दर्भमा व्यक्तिको खातामा रकम जम्मा भएको छ र यसको कसरी काम सम्पन्न गऱ्यौँ भन्ने सन्दर्भमा महानिरीक्षकज्यूहरूबाट पनि आउने नै छ। म पछि आवश्यक पऱ्यो भने यो विषयमा चाहिँ म पछि थप राख्नेछु। अहिलेलाई चाहिँ यति भनेर यो सन्दर्भमा थप विषय राख्नका निम्ति म सभाज्यू मैले नै महानिरीक्षकज्यूलाई अनुरोध गरौँ कि हजुरले मलाई गाह्रो भयो हजुर। हस्, हुन्छ हजुर, मैले अहिले यति कुरा राखेँ। हस्, धन्यवाद।
सम्मानित प्रतिनिधि सभा सार्वजनिक लेखा समितिका सभापतिज्यू, समितिका मान्य सदस्यज्यूहरू, श्रीमान सचिवज्यू, सहकर्मी सशस्त्र प्रहरी महानिरीक्षकज्यू लगायत सम्पूर्ण प्रहरीतर्फका मित्रहरू, सञ्चारकर्मी मित्रहरू, सबैलाई नमस्कार। अब यो क्रमशः दुईटा विषय उठेका छन्। दुईटा विषयकै सन्दर्भमा क्रमशः जानेछु। पहिलो प्रश्न थियो यो हामीलाई त दोस्रोमा आएको छ, यहाँ पहिलो। यसमा म एउटा सङ्गठनको अविच्छिन्न उत्तराधिकारको हैसियतले चाहिँ विगतमा भएका विषयवस्तु समेतलाई समेटेर बोल्नेछु, किनकि कतिपय डिसिजनहरू पहिला भएका छन्, त्यसको निरन्तरता चाहिँ मैले पनि दिइराखेको छु। त्यस कारणले यी सबै विषयवस्तुलाई म त्यसरी समेट्नेछु भन्ने पनि निवेदन गरेँ। निर्वाचन भइसके पछाडिको अहिलेको सहजकालमा हामी छौँ। सहजकालमा सजिलै कुरा गर्न हामीलाई सहज भएकै छ। निर्वाचन अगाडिको परिस्थिति यस्तो थिएन। निर्वाचन हुन्छ कि हुन्न भन्ने सन्दर्भमा निर्वाचन हुनु 2-3 दिन अगाडि पनि हामीलाई पनि इभन निर्वाचन आयोगमा पनि हुन्छ कि हुन्न भन्ने प्रश्न सुन्नु परेको थियो। हुन्छ हुन्न भन्ने दुविधाकै बिचमा चाहिँ निर्वाचन सफलतापूर्वक सम्पन्न भयो। सचिवले पनि यो यस अगाडि राखिसकेको छ। यो निर्वाचन हुँदाका बखतमा निर्वाचन हुनुमा विगतको पोहोर सालको घटनाहरू, भदौ 23 र 24 का घटनाहरू, त्यसपछि उत्पन्न परिस्थितिहरू र त्यो निर्वाचन बनाएरै निर्वाचनको माध्यमले मुलुकलाई शान्तपूर्ण र एउटा सही संवैधानिक सही मार्गमा लैजाने प्रयत्न स्वरूप हामी त्यसमा क्रियाशील थियौँ। र त्यही निर्वाचनमा परिस्थिति विकसित परिस्थिति फरक थियो अहिलेको भन्दा र त्यो अवस्थामा चाहिँ पूर्वानुमान के थियो भने सुरक्षा योजनामा पनि 1.5 लाख जति सुरक्षाकर्मी थप गर्नुपर्छ भन्ने थियो। 1.5 लाख सुरक्षाकर्मी थप गर्ने क्रममै हुँदाखेरि मितव्ययिताको हिसाबले पनि पछि हामीले चाहिँ त्यसमा मोटामोटी रूपमा घटाएर फेरि 15,000 जति घटाएर हामीले त्यसमा प्रस्ताव गरेका थियौँ। र सशस्त्र नेपाल प्रहरीमा म्यादीको नाम फेरेर निर्वाचन प्रहरीलाई हामीले राखेका थियौँ। मूलभूत रूपमा उठेका प्रश्नका सम्बन्धमा सचिवले यस अगाडि निवेदन गरिराखेका छ, जसमा यो खरिद प्रक्रिया यो 60-65 दिनभित्रको पिरियडमा नसकिने कुरा मात्र होइन कि निर्वाचनलाई तोकिएको दिनभन्दा 32 दिन अगाडि मात्रै हामीले निर्वाचनका सम्बन्धमा म्यादी प्रहरीको नियुक्ति दिन सक्ने अवस्था थियो। 32 दिन जतिमा निर्वाचनमा खटिने म्यादी निर्वाचन प्रहरीहरूको नियुक्ति दिन सकिने, त्यसपछि बजेट आउने र उनीहरूको पहिला नियुक्ति दिइसके पछाडि खाता खोल्नुपर्ने, उहाँहरूको खातामा चाहिँ उहाँहरूले प्राप्त गर्नुपर्ने तलबको, रासनको, लत्ता कपडाको पैसा दिनुपर्ने अवस्था थियो खातामै। र त्यो अलिक पछाडि, धेरै पछाडिको अवस्थामा चाहिँ हामीलाई प्राप्त भएको थियो। खरिदका सम्बन्धमा यो प्रहरी पोसाकको खरिदका सम्बन्धमा सर्वप्रथम त यी सबै ब्याकग्राउन्डको कुरा के हो भने यो खरिद विषय प्रचलित खरिदसँग सम्बन्धित आर्थिक ऐन कानुन बमोजिम खरिद गरेको विषय होइन। यो चाहिँ खरिदका तमाम हाम्रा कानुनी प्रक्रियाहरू पुरा गरेर अन्य अवस्थाको जो दोस्रो प्रश्नको उसमा आउँछ त्यो प्रक्रिया अनुसार गरिएको होइन। त्यो त्यसरी गर्न सम्भव पनि थिएन र त्यो सम्भव छैन भन्ने कुरा यो निर्वाचनमा मात्रै होइन, यसभन्दा अगाडिका निर्वाचनमा पनि यो महसुस गरिएकै विषय थियो र अघिल्ला निर्वाचनहरूमा पनि यी जुन विधि, जुन कार्यविधि र प्रक्रियाहरू अवलम्बन गरिए ती अघिल्लो निर्वाचनका निरन्तरता नै थिए। अब तत्कालीन परिवर्तित भइआएको राजनैतिक र सुरक्षाको अवस्था, आकस्मिक त्यसपछि चुनावको झन्डै 6 महिना लेस देन 6 मन्थ्सको चुनावको घोषणाको अवस्था, चुनाव हुने नहुने अन्यलताको अवस्था, तालुक मन्त्रालयबाट स्रोत सहमति र सुनिश्चितताको अवस्था, निर्वाचन प्रहरीको भर्ना छनौट लगायतका विषयहरू पनि हामीलाई के भनिएको थियो भने अब भर्ना छनौट त गर्दै जानुहोस्, पैसा आएन भने आफै बेहोर्नु होला भन्ने पनि थियो। भर्ना चाहिँ हामी गरिहाल्ने, किनभने अब फौजी त गर भनेपछि गरिहाल्ने हो, गरिहाल्ने, तर बजेट आएन, निर्वाचन भएन भने आफै बेहोर्नु होला भन्ने थियो। त्यसैले हामीले त्यो रिस्क लिएरै गर्नुपर्ने कुरा पनि थियो। यो पनि म यहाँनिर भन्नु सान्दर्भिक होला र स्मरण पनि गराउनु जरुरी छ भन्ने जस्तो लाग्छ। तालिम पनि गर्नुपर्ने थियो, 10 दिनको हामीले तालिम थियो, जसभित्र डिजास्टरका विषय पनि राख्ने भन्ने थियो। 10 दिनको तालिम पनि गर्नुपर्ने थियो। तालिम लगायतका कारणले प्रचलित कानुनी प्रक्रिया बमोजिम खरिद गर्न समय सीमाका कारण असम्भव भएकोले नेपाल सरकार गृह मन्त्रालय मान्य मन्त्री स्तरकै निर्णयले विषम परिस्थितिमा विशेष कार्यविधि त्यहाँ निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत किन भन्ने हो भने त्यसमा नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल दुवैलाई निर्वाचन प्रहरी भर्ना गर्ने म्यान्डेट थियो। कार्यविधि 2082 बमोजिम त्यही जारी गरेर त्यही कार्यविधि बमोजिम खरिद गरिएको थियो। म यो निवेदन गर्न चाहन्छु। र त्यो विगतका निर्वाचनमा पनि यही कार्यविधि अवलम्बन गरिएको रहेछ। तालुक गृह मन्त्रालयको योजना अनुगमन तथा मूल्याङ्कन शाखाको पत्रबाट अर्थ मन्त्रालय समक्ष निर्वाचन प्रहरीको लागि रकम माग भयो। त्यसपछि निर्वाचन प्रहरी छनौट तथा परिचालनको सहमति प्राप्त भएर आयो। त्यस पछाडि त्यही गृह मन्त्रालयकै अनुगमन तथा मूल्याङ्कन शाखाबाट यो पौषको 17 गते तालुक गृह मन्त्रालयको नाममा जारी भएको पत्रमा नेपाल प्रहरीको नाममा विभिन्न शीर्षकमा यो तलब, भत्ता, रासन, लत्ता कपडा शीर्षकमा स्रोत सहमति पनि भएर आयो। तत्पश्चात मन्त्रालयको कर्मचारी प्रशासन शाखाको पत्रसँग 7 निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी सशस्त्र प्रहरीको लागि एकीकृत कार्यविधि 2082 प्राप्त भयो। त्यो चाहिँ पौष 21 गते प्राप्त भयो र उक्त कार्यविधिमा विभिन्न किसिमका व्यवस्थाहरू गरिएको थिए। कार्यविधि यहाँ छ थियो। कार्यविधिको व्यवस्थामा एकछिनमा भन्ला। कार्यविधि भित्रको दफा 13 को खण्ड खमा निर्वाचन प्रहरीलाई सम्बन्धित जिल्लाको जहाँ जहाँ निर्वाचन सबै जिल्लामा निर्वाचन हुन्छ र त्यति जिल्लाको नेपाल प्रहरी र सशस्त्र प्रहरीले पाए सरहको दर रेट अनुसार प्रति निर्वाचन प्रहरीलाई 40 दिनको लागि खाद्यान्न त्यो रासन बापतको रकम निजकै व्यक्तिगत खातामा उपलब्ध गराइनेछ भन्ने थियो। रासनको सम्बन्धमा केही विवाद पनि थिए, किनभने नेपाल प्रहरी र सशस्त्रको रासनका सम्बन्धमा पनि असमानता भएको कारणले पनि सशस्त्रमा खटिएको निर्वाचन प्रहरीले एक थरी रासन पाउने, नेपाल प्रहरीको तर्फ खटिएकोले अर्को थरी पाउने कुराले त्यहीँनिर कम्पेरिजन हुन्छ र असन्तुष्टि पनि हुन्छ भन्ने पनि थियो। त्यसको व्यवस्थापन पनि गर्न परेको थियो केही जिल्लामा। पछि रासनको समानता भए पछाडि चाहिँ यसको अलिकति समाधान हुन गएको पनि म स्मरण गराउन चाहन्छु। त्यही कार्यविधिको खण्ड ङमा नेपाल प्रहरीसँग खटिने, म नेपाल प्रहरीको मात्रै बोल्ने हुनाले अहिले बाँकी फेरि सशस्त्र प्रहरीको सरबाट आउँछ। नेपाल प्रहरीसँग खटिने निर्वाचन प्रहरीले अनुसूची 6 क अनुसारको पोसाक, त्यहाँ अनुसूची 6 कमा पोसाक तोकिएको छ। त्यहाँ पोसाक अनुसूची खमा तोकिएको छ। त्यो यसमा यहाँ बुक छ, यहाँ म टक्राउँला। पोसाक नेपाल प्रहरीसँग खटिने निर्वाचन प्रहरीले, निर्वाचन प्रहरी आफैले पोसाक खरिद गरी अनिवार्य रूपमा लगाउनु पर्नेछ, तोकिएको बमोजिमको पोसाक भन्ने छ। त्यो जुत्ता एक जोर भन्ने छ त्यसमा, त्यो दुई जोर भन्ने त्यहाँ निवेदनमा मैले भर्खर सचिवजीले पढेको सुने। ऐजन त्यही कार्यविधिको खण्ड चमा नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालयबाट तोकिए बमोजिमको दर रेटको, त्यो हिमाल पहाड तराईको दर रेट छुट्टै छुट्टै छ, आधारमा पोसाक बापतको रकम उपलब्ध गराइनेछ भन्ने छ। त्यो निर्वाचन प्रहरीको खातामा सिधै ट्रान्सफर हुने हो। त्यही सेवा सुविधा बापतको तलब भत्ता रासन लत्ता कपडा बापतको रकम निजको व्यक्तिगत बैङ्क खातामा उपलब्ध गराइनेछ भन्ने छ। त्यसैले सम्बन्धितको बैङ्क खातामा उपलब्ध गराइएको थियो। सोही कार्यविधिको दफा 14 को खण्ड कमा नेपाल प्रहरीसँग खटिने निर्वाचन प्रहरीले अनुसूची 6 क बमोजिमको पोसाक लाउनु पर्नेछ भनेर तोकिएको छ। पोसाक कस्तो पोसाक हुनुपर्ने, जुत्ता के हुनुपर्ने भन्ने तोकिएको छ। त्यो तोकिएको अनुसार लाउनु पर्नेछ भन्ने छ, त्यसरी लाउनु पर्ने अवस्था। यो निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको कार्यविधि 82 को अनुसूची 6 कमा गरिएको व्यवस्था हो। तदनुसार नेपाल प्रहरी प्रधान कार्यालय प्रशासन विभागको पौष 9 गतेको पत्रबाट काठमाडौँ उपत्यकाका प्रहरी कार्यालय र 7वटै प्रदेशका प्रहरीका कार्यालयमा बजेटको परिधिभित्र रहेर निर्वाचन प्रहरीका लागि समय सीमाभित्रै नियमअनुसार सहज पोसाक, तलब भत्ता लगायतको व्यवस्थापन यो के अरे यसको व्यवस्थापन लगायतलाई परिपत्र गरिएको थियो। त्यसपछि यो गृह मन्त्रालयको कार्यविधि र बैंकिङ प्रणालीको कुरा गर्छु। निर्वाचन गराउने प्रयोजनका लागि नेपाल सरकार गृह मन्त्रालयद्वारा स्वीकृत निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपालको कार्यविधि 82 को दफा 13 को उपदफा ङ र 6 अनुसार निर्वाचन प्रहरीले पाउने पोसाक बापतको रकम नेपाल सरकार कोष तथा लेखा नियन्त्रक कार्यालय मार्फत सिधै सम्बन्धित निर्वाचन प्रहरीको बैङ्क खातामा जम्मा गरेको थियो। रकमको भुक्तानीका सम्बन्धमा मिति 82/11/21 यो फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको लागि भर्ना भएका निर्वाचन प्रहरी भर्ना भए पश्चात कामकाज गर्नका लागि निजहरूले लगाउने पोसाक खरिद गर्नका लागि हिमाल पहाड तराईमा तोकिएको दरले प्रत्येक निर्वाचन प्रहरीको आफ्नै बैङ्क खातामा रकम भुक्तानी भई सोही रकमबाट निर्वाचन प्रहरीले व्यापारी मार्फत सोझै लत्ता कपडा पाउने र उनीहरूको खातामै इलेक्ट्रोनिक फन्ड्स ट्रान्सफर EFT गरी कार्यविधिले तोके अनुसारको पोसाक खरिद गरेको अवस्था थियो। र यो व्यापारी र निर्वाचन प्रहरी बिचको कारोबारको अवस्था हो। त्यसमा त्यहाँ जिल्लाका अथवा प्रदेशका वा केन्द्रका प्रहरीहरूको त्यहाँ भूमिका रहने भने फेसिलिटेसनको कुरा त्यहाँ कार्यालयमा सँगै भएको कुराले त्यहाँसम्मको कुरा चाहिँ हो। गृह मन्त्रालयको स्वीकृत कार्यविधि अनुसार कोष तथा लेखा नियन्त्रण कार्यालय मार्फत बजेट सोझै निर्वाचन प्रहरीको व्यक्तिगत बैङ्क खाता सिङ्गल भेन्डर सिस्टममा जम्मा भएको र प्रहरी कार्यालयको नाममा कुनै अख्तियारी वा खाता सञ्चालनको अधिकार प्राप्त भएको थिएन। अब निर्वाचन प्रहरीले आफ्नै ब्याङ्क खाता मार्फत सम्बन्धित व्यक्तिबाट पोसाक खरिद गरेको अवस्थामा उजुरीमा भनिएका विषयवस्तुहरू त्यहाँ उजुरीमा व्यक्तिको नाम त छैन, त्यसमा पीडित भनेर राखिएको छ, बेनामी छ उजुरी। यो बेनामी उजुरीको लर्को यहाँदेखि लिएर हेलो सरकारदेखि लिएर सबैसित हामीले लर्को पाइराख्छौँ र यहाँ विभिन्न किसिमको समूहबाट एउटै उजुरी चाहिँ लगभग 32-34 पटक परेको छ लगातार। एउटै उजुरी, उजुरीको भाषा एउटै हो, त्यसमा चाहिँ एनोनिमस कुरा आउँछ। यसमा चाहिँ अब सबै प्रहरी यसमै मुछिएका छन् कि भन्ने किसिमको भाष्य बन्ने गरी झुटा आरोप लगाइएको छ र उजुरी गरिएको देखिन्छ। निर्वाचन प्रहरीले स्वयं वा आफ्नै समूहबाट मापदण्ड अनुसारको पोसाक खरिद गरेको वा र सो रकम उनीहरूकै ब्याङ्क खाताबाट सोझै भुक्तानी भएको हुँदा यसमा नेपाल प्रहरीको कुनै तहको संलग्नता हुने विषय भएन। प्रतिनिधि सभा सदस्य निर्वाचनमा भर्ना भएका निर्वाचन प्रहरीका लागि विनियोजित रकम मध्येबाट निजहरूले नियमानुसार प्राप्त गर्ने रकम सिधै खातामा पठाइएकोले कार्यविधिले तोके बमोजिमको पोसाक खरिद गर्न निर्वाचन प्रहरीको खाताबाट पोसाकको लागि तोकिएको रकम व्यापारीको खातामा गएको र यसमा नेपाल प्रहरीको आर्थिक कारोबारमा संलग्नता भएको विषय भन्ने होइन। साथै कुनै प्रहरी कर्मचारीले व्यक्तिगत रूपमा रकम मागेको वा कसैले केही गरेको भन्ने विषय भए त्यो छुट्टै छलफलको विषय बन्न सक्थ्यो। यसरी तसर्थ निर्वाचन प्रहरीको र व्यक्तिगत समूहीकृत रूपमा सिधै खातामा गएको रकममा प्रहरी सङ्गठनलाई जोडेर गरिएका विषय, एनोनिमसली आउने विषय, उजुरीका विषयहरूले हाम्रा आगामी दिनका फेरि निर्वाचन त एक वर्षपछि फेरि आउन पर्ला। अब यो निर्वाचनमा चाहिँ छुट्टै निर्वाचनको लागि अथवा सबै कामको लागि छुट्टै यो खरिद सरिद व्यवस्था कसैले गरिदिएमा हामीलाई सबभन्दा सजिलो हुन्छ। त्यस कारणले यो पनि त्यो निर्वाचन खरिद गऱ्यो भने हामीलाई सजिलो हो। यो यसमा संलग्न हुन नपाए सुरक्षाको कुरा हाम्रो काम हुन्थ्यो, सहज हुन्थ्यो भन्ने पनि म निवेदन गर्न चाहन्छु यस अवसरमा। यो चाहिँ निर्वाचन प्रहरीको विषय। दोस्रो विषय पनि यहाँ छ, दोस्रो उजुरी पनि। दोस्रो उजुरी चाहिँ यो बोलपत्र आह्वानको सङ्केत लामो छ। त्यो सम्बन्धमा नेपाल प्रहरीको लागि खरिद गर्न पर्ने भनिएका 25वटा आइटम चाहिँ खरिद नभएको भन्ने विषय छ। एउटा खरिद भएकोमा पिर व्यक्त गरिएको छ, अर्कोमा खरिद नभएकोमा पिर व्यक्त गरिएको छ। दुईटै पिरलाई एकैचोटि सम्बोधन गर्नुपर्ने, दुईटै पिरलाई एउटै झिरले हान्नुपर्ने अवस्था आइलागेको छ। त्यस कारणले यहाँनिर यो 25वटा पोसाक सम्बन्धी माल सामान खरिद गर्नका लागि यो सार्वजनिक खरिद ऐन 2063 को दफा 14 तथा सार्वजनिक खरिद नियमावली 2064 को नियम 31 बमोजिम यो राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरिएको, त्यसपछि लागत अनुमान पनि भएको, सार्वजनिक खरिद अनुगमन कार्यालयको यो 8252 भदौ 2 गतेको पत्रबाट जारी भएको निर्देशन बमोजिम बोलपत्र सम्बन्धी कागजातमा संशोधन गरी सार्वजनिक खरिद अनुगमन कार्यालयबाट सञ्चालन भएको ई-बिडिङ पोर्टलमा समयमै प्रविष्ट गरिएको थियो।
जसमा 25 आइटम थिए र 25 आइटमका लागि जम्मा 147 बोलपत्रहरू परेका थिए दर्ता भएकामा, जसमध्ये 69वटा बोलपत्रहरू प्राविधिक मूल्याङ्कनमा सफल भई आर्थिक प्रस्तावको मूल्याङ्कनको चरणमा प्रवेश गरेको हो। त्यसैले 147वटा बोलपत्रहरूमध्येबाट 69 बोलपत्र परेको विषय एउटा मात्रै व्यक्तिको नाम खुलाएर त्यहाँ उजुरीमा अहिले सुने मैले एउटा मात्रै नाम खुलाइएको छ, तर यहाँ स्मरणीय यो छ कि यहाँ 69वटा बोलपत्रहरू परेका छन्, स्वीकृत यसमा प्राविधिक मूल्याङ्कनबाट सफलै भएको छ। त्यसैले कोही एउटा व्यक्तिलाई पर्ने नै गरी राखियो भन्ने किसिमको आरोपमा तथ्यता र सत्यता नभएको कुरा पनि म निवेदन गर्न चाहन्छु। आर्थिक प्रस्तावको मूल्याङ्कनकै चरणमा यो 82/6/10 यो असोज 10 गते नेपाल प्रहरीले 25वटै बोलपत्र तथा खरिद प्रक्रिया रद्द गरेको छ। रद्द नगरेको पिर अब यहाँनिर सुरु हुन्छ। यहाँ हेरौँ त त्यो 25वटा कतिवटा थियो, कतिमा कति छ नि, कतिमा कति छ यो, जसमा यहाँ छ 25वटा आइटममै 5वटामा जस्तो 7वटा बोलपत्रमध्ये 3वटा सेलेक्सन भएको, तयारी चुस्ता पोसाकमा, बुटमा 2मा 2 नै भएको, ज्याकेटमा 4मा 2 भएको, कोयर म्याट्रेसमा 5मा 2 छनौट भएको, कम्बलमा 5मा 2, सर्टमा 8मा 3 हुँदै हुँदै यसमा त्यो 147 आवेदक बोलपत्रदाता मध्येबाट 69 बोलपत्रदाताहरू यहाँ भएको पाइन्छ। अब all bids at any time prior to contract award without thereby incurring any liability to the bidders. यसमा मालसामान निर्माण कार्य, परामर्श सेवा वा अन्य सेवा आवश्यक नभएमा सार्वजनिक निकायले बोलपत्र अस्वीकृत गर्ने वा रद्द गर्ने भन्ने व्यवस्था कानुन बमोजिम नै व्यवस्था भएको विषय हो। त्यसकारण बोलपत्र रद्द गर्ने निर्णय नेपाल पुलिसले गरिसके पछाडि त्यहाँ यसको विरुद्ध चित्त नबुझेर 25वटा बोलपत्रदाताहरूमध्येबाट 8वटा बोलपत्रदाताले सार्वजनिक खरिद पुनरावलोकन समिति समक्ष, 13वटा बोलपत्रदाताहरूले उच्च अदालत पाटनमा छुट्टा छुट्टै त्यहाँनिर रद्दको निर्णय बदर गरी पाऊँ भनेर उजुरी निवेदन हाल्नुभएको छ र दुईतिरकै पर्खिन पर्ने अवस्था पनि फेरि विद्यमानै छ। एकातिरको मात्रैले सम्बोधन गरेन, एउटै बोलपत्र थियो, त्यसमा फेरि फरक फरक परेको अवस्था छ र 4वटा मात्र बोलपत्रदाताहरूले कतै उजुरी गर्नुभएको देखिँदैन। सार्वजनिक खरिद पुनरावलोकन समितिबाट आवश्यक नभएको भन्ने विषयलाई प्रमाणित गर्ने पर्याप्त आधार कारण नपुग्ने देखिएको र सञ्चार माध्यमको टीका टिप्पणीको आधारमा रद्द भयो कि भन्ने कुराले त्यस्तो उपयुक्त हुँदैन भनेर सार्वजनिक खरिद ऐन 2063 को दफा 50 को अथवा 5 ख 3 बमोजिम त्यो बोलपत्रको पुनर्मूल्याङ्कनको कार्य अगाडि बढाउनु भनेर फैसला पनि भएछ। त्यसभित्रै फेरि एउटा बोलपत्र वा प्रस्ताव मूल्याङ्कनमा कुनै त्रुटि वा पुनर्मूल्याङ्कन गर्नुपर्ने भएमा त्यस्तो त्रुटि समेत उल्लेख गरी पुनर्मूल्याङ्कन गर्न पनि आदेश दिएको छ। पुनर्मूल्याङ्कनमा जान सक्ने रुम यो बोलपत्रदातालाई छँदैछ। उच्च अदालत पाटनबाट विपक्षी प्रहरी प्रधान कार्यालय जसले रद्द गरेको थियो कोले बोलपत्र रद्द गर्दा वस्तुनिष्ठ आधार र कारण दिन नसकेको र 82/6/10 मा प्रहरी प्रधान कार्यालयले गरेको निर्णय 82/6/23 को निर्णयहरू समेत उत्प्रेषणको आदेशले बदर हुने भनिएको छ। साथै मिति 6/10 पूर्वका काम कारबाहीलाई यथावत राखी बाँकी काम कारबाही कानुन बमोजिम गर्नु भनिएको छ। कानुन बमोजिम गर्नु भनेको त्यो बोलपत्र ठिक नहुँदा कानुन बमोजिम फेरि पुनरावलोकनको लागि दोहोऱ्याइ पाउनको लागि जाने बाटो छोडेकै हो भन्ने पनि हो। तसर्थ माथि यी सबै मैले बोलेका आधार कारण समेतबाट आर्थिक प्रस्ताव समेत खोलिसकेको अवस्थामा विपक्षी बनाइएको प्रहरी प्रधान कार्यालय समेतले मिति 2082 6/10 गतेको निर्णय र 6/23 मा जानकारी निर्णय गर्दा कुनै वस्तुस्थिति आधार कारण दिन नसकेको नपाइँदा ती उत्प्रेषणको आदेशले बदर गरिएको भन्ने विषयमा र अदालतकै फैसलामै बाँकी काम कारबाही प्रक्रियाहरू कानुन बमोजिम गर्नु भनेको हुनाले नेपाल प्रहरी प्रधान कार्यालयले कानुन बमोजिम ती बोलपत्रका विषयमा दोहोऱ्याइ पाउनको लागि आवेदन गरेको अवस्था थियो। आवेदन गरिसकेको परिस्थिति के छ भन्दा प्रचलित न्यायिक प्रक्रियासँग सम्बन्धित सबै कानुनी उपाय समाप्त, एक्जस्ट भई नसकेका वा अन्तिम उपाय बाँकी नै रहेको हुँदा उक्त दुवै निकायको आदेश उप खरिद पुनरावलोकन समिति र अदालतको आदेश उप अन्तिम आदेश वा न्यायिक निरूपणका लागि नेपाल प्रहरी प्रधान कार्यालयबाट मुद्दा दोहोऱ्याइ पाउन सम्बन्धित अदालतमा निवेदन कानुन बमोजिम दायर गरिएकोमा सम्बन्धित अदालतबाट मिति 2083 4/27 अस्ति फागुन यसमा साउन 7 गतेका दिन सुनवाई गरी यसमा सर्वोच्चबाट सुनवाई समेत गरी मुद्दा हेर्ने अनुमति पनि प्राप्त भई मुद्दा अहिले विचाराधीन रहेको छ। यो मुद्दा अदालतकै विचाराधीनको विषय हो। तसर्थ सार्वजनिक निकायबाट तयार गरिएको बोलपत्र कागजातमा तोकिएको शर्त र सार्वजनिक खरिद ऐनमा भएको व्यवस्था बमोजिम खरिद प्रक्रिया रद्द गरिएको, खरिद प्रक्रियाले कुनै पनि कार्य अगाडि नबढेको, बोलपत्रमा फर्महरूसँग कुनै पनि सम्झौता नभएको र राज्य कोषबाट कुनै पनि खर्च नभएको, खर्च गरिएको छैन र उजुरीमा उल्लेख बमोजिम कुनै पनि आर्थिक अनियमितता वा भ्रष्टाचार नभएको र हुन सक्ने अवस्था पनि नभएको, किनकि यसमा कुनै कामै भएको छैन। साथै खरिदसँग सम्बन्धित विषयमा चित्त नबुझेको अवस्थामा सार्वजनिक खरिद पुनरावलोकन समिति समक्ष वा अदालतमा उजुर दिई न्याय निरूपणमा हुने व्यवस्था हुँदाहुँदै पनि सोही व्यवस्थालाई अवलम्बन नगरी खरिद प्रक्रियालाई असफल बनाउने गलत मनसायबाट प्रेरित असम्बन्धित व्यक्तिहरूले समेत, यसमा थुप्रै असम्बन्धित मैले भने बेनामी उजुरीहरू यो सबै खरिदमा पर्छन्। मैले एउटा यो निवेदन यही मौकामा गरौँ, हाम्रा मुलुकको कर्ममा शहादत प्राप्त गरेका अमर प्रहरीहरूको नाममा अमर प्रहरीहरू को हितार्थ एउटा भिरकुटी मण्डपमा भएको हाम्रो प्रहरी यो ब्लू पेभिलियन भन्ने छ, ब्लू पेभिलियनमा अमर प्रहरीहरूले नै उत्पादन गरेका सामानहरू उनकै स्टल राखेर उनैद्वारा सञ्चालन हुने काम गर्न पाए हुन्थ्यो भनेर असल मनसायले सार्वजनिक ठाउँमा मन्तव्य दिएको विषयलाई पनि बाहिरतिर फेरि यस्तै बेनामी उजुरी बनाइएको छ। न त त्यहाँ कुनै संरचना बनाइएको छ, न कसैसित कुराकानी गरिएको छ, न कुनै सरसल्लाह भएको छ, केही नभए विषयमा पनि बेनामी उजुरीहरूको लहरको यो अहिले गृह मन्त्रालय, चालु गृह मन्त्रालयमा पनि छ, त्यस्तै अन्य विभिन्न निकायहरूमा पनि छ। असम्बन्धित व्यक्तिहरू समेतले यस प्रकारको उजुरी असम्बन्धित निकायमा पनि दिएका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयबाट पनि जारी भएका नमुना बोलपत्र कागजात र प्रचलित सार्वजनिक खरिद ऐन नियमावलीको आधारमा हुने खरिद प्रक्रियामा नै प्रश्न चिन्ह खडा हुने गरेको छ। त्यसैले मेरो निवेदन हो, एउटा खरिद मन्त्रालय, खरिद विभाग भएर सरस्वती सबै खरिदका कामहरू उहाँले गरिदिएमा हामीलाई खुरुखुरु काम गर्न सजिलो हुन्थ्यो भन्ने पनि विनम्र अनुरोध छ। त्यसै हाल खरिद प्रक्रियामा का सम्बन्धमा सार्वजनिक खरिद ऐनको संशोधित व्यवस्था अनुरूप बोलपत्र सम्बन्धी प्राविधिक स्पेसिफिकेसन लगायतको परिमार्जनको कार्य अगाडि बढाई नयाँ चरणबाट नियमानुसार खरिद सम्बन्धीको कार्य हुने नै छ। यस वर्ष अब आर्थिक वर्ष पनि चेन्ज भयो, यो काम हामीले यो त निरन्तर चल्ने प्रक्रिया हो, त्यस कारणले यो हुने नै छ। प्रहरी प्रधान कार्यालयबाट बोलपत्र रद्द हुँदा कुनै पनि फर्मसँग सम्झौता, कन्ट्र्याक्ट एग्रिमेन्ट भएको छैन, पेस्की वा भुक्तानी फिनान्सियल डिसबर्समेन्ट पनि गरिएको छैन र मालसामान दाखिला पनि भएको अवस्था छैन। राज्य कोषबाट कुनै पनि किसिमको खर्च नभएकाले भ्रष्टाचार वा वित्तीय अनियमितताको वस्तुगत आधार नै विद्यमान नभएको बेहोरा पनि म सम्मानित यो समितिमा म हार्दिकतापूर्ण निवेदन गर्दछु। बाँकी केही आयो भने म फेरि भनौँला। धन्यवाद। जय नेपाल।
उपस्थित मिडियाकर्मी साथीहरू एवं सम्पूर्ण महानुभावहरू, प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको चलाइन नम्बर 23 मिति 2083 श्रावण 22 गतेको पत्रद्वारा माग गरिएको टेन्डर प्रक्रिया रद्द गरी भ्रष्टाचार रोक्न र निर्वाचन प्रहरीको पोसाक खरिदमा उठेको प्रश्नहरूको विषयमा सशस्त्र प्रहरी बल नेपालको तर्फबाट यसको स्पष्टता सहितको विवरण चाहिँ पेश गर्ने अनुमति चाहन्छु। मिति 2082 भाद्र 22 गते परेको श्रीमान सभापतिज्यू सार्वजनिक लेखा समितिको नाममा परेको खरिद सम्बन्धी नगरेको या गर्न नसकेको कुनै पनि अवस्था चाहिँ नरहेको बेहोरा समेत म जानकारीको लागि अनुरोध गर्न चाहन्छु। सशस्त्र प्रहरी नियमावली 2072 को नियम 147 को उपनियम 2 सँग सम्बन्धित अनुसूची 15 मा उल्लेखित पोसाकहरूमध्ये 19 प्रकारका पोसाकहरूको खरिद गर्न बोलपत्र प्रकाशन गरिएको अवस्था थियो र सोमध्ये पहिलो चरणमा 14 प्रकारका माल सामानहरू सम्बन्धी यो खरिदको चाहिँ सूचना प्रकाशित भएको थियो। सशस्त्र प्रहरी बल नेपालले अघिल्लो आर्थिक वर्षहरूमा वितरण गरिएको माल सामानहरूको गुणस्तर र प्रयोगको सम्बन्धमा मातहतका सम्पूर्ण कार्यालय एवं सशस्त्र प्रहरी कर्मचारीहरूसँग राय सुझाव समेत माग गरी प्राप्त राय सुझावको आधारमा बोलपत्र आह्वान गरिएका पोसाकहरूमध्ये धेरै वर्षको अन्तरालमा खरिद प्रक्रियामा लगिएका र स्पेसिफिकेसन नभएका या पुरानो स्पेसिफिकेसन भएका 7 प्रकारका पोसाक सामग्रीको स्पेसिफिकेसनलाई प्राविधिक विशेषज्ञबाट राय लिई स्पेसिफिकेसन तयार गरी खरिद प्रक्रियामा लगिएको हुँदा अधिकांश सामानहरूको स्पेसिफिकेसन पुरानै रहेको र उक्त स्पेसिफिकेसन सार्वजनिक रूपमा जानकारी समेत हामीले चाहिँ गराउने गरेका छौँ। सार्वजनिक खरिद ऐन 2063 को दफा 23 को उपदफा 3 को खण्ड ग र घ, दफा 25 को उपदफा 4 र 6 तथा सार्वजनिक खरिद नियमावली 2064 को परिच्छेद 4 योग्यताको आधार प्राविधिक दक्षता र प्राविधिक स्पेसिफिकेसनको नियम 25 को उपनियम 2 को खण्ड कमा बोलपत्रदाताले विगत 3 वर्षको अवधिमा सरकारी निकाय वा निजी संस्थालाई आपूर्ति गरेको माल सामानको प्रकृति, परिमाण, सम्झौता रकम, मिति र त्यस्तो सरकारी निकाय वा निजी संस्थाको नाम र ठेगाना सम्बन्धी कानुनी व्यवस्था तथा सार्वजनिक खरिद अनुगमन कार्यालयबाट जारी भएको बोलपत्र सम्बन्धी स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा उल्लेखित क्वालिफिकेसन क्राइटेरियाको स्पेसिफिकेसन एक्सपिरियन्समा तोकिए बमोजिमको योग्यताहरू माग गरिएको थियो। यस कार्यालयको तर्फबाट नियमावलीमा भएको व्यवस्था, मापदण्डमा भएको व्यवस्था प्रक्रियाभन्दा बाहिर कुनै पनि योग्यता माग गरी प्रतिस्पर्धालाई चाहिँ सीमित नगरिएको बेहोरा समेत म यहाँ जाहेर गर्न चाहन्छु। सार्वजनिक खरिद ऐन 2063 को दफा 16 को दफा उपदफा 1 र 2 तथा सोही नियमावली 2064 को नियम 52 र सूचनाको बुँदा नम्बर 5 तथा बोलपत्र सम्बन्धी कागजातको बोलपत्रदातालाई निर्देशनको दफा 8 मा उल्लेख भए बमोजिम मिति 2082 श्रावण 30 गते बोलपत्रदाताहरूको आवश्यक राय सुझाव वा संशोधन गर्नुपर्ने विषयवस्तुका सम्बन्धमा जानकारी लिनको लागि प्रिभिट बैठक समेत आयोजना गरिएको थियो। यो कानुन बमोजिम प्रिभिट बैठक हुने गर्छ र त्यो प्रिभिट बैठकमा हामीले पनि त्यस्तो किसिमको गुनासो, उजुरी, समस्याहरू केही छ कि भन्ने हिसाबले चाहिँ सम्बन्धित संस्थाले, सङ्गठनले सुन्छ। त्यसमा पनि कुनै किसिमको गुनासो, उजुरीहरू प्राप्त नभएको बेहोरा समेत म यहाँ जानकारीको लागि अनुरोध गर्दछु। 14 प्रकारका पोसाकका माल सामानहरू आपूर्ति गर्नको लागि 55 थान बोलपत्रहरू ई सबमिसन भएको, टेन्डर पेस भएकोमा जम्मा 38 थान बोलपत्रहरू प्राविधिक मूल्याङ्कनमा सफल भएको देखिन्छ।
14 प्रकारका पोसाकहरूमा 38 थान बोलपत्र प्राविधिक मूल्याङ्कनमा सफल भएकोले एक थान बोलपत्रलाई मात्रै प्रायोरिटी दिइयो या यसो भयो भन्ने जुन गुनासो छ त्यो तथ्यसङ्गत चाहिँ देखिँदैन। आर्थिक प्रस्तावमा सफल भएका बोलपत्रहरूमध्ये जस्तो चुस्तामा 26.28%, ब्यारेट क्यापमा 35%, स्लिपिङ ब्यागमा 18%, भेस्टमा 32% लगायत सबै जसो पोसाकका आइटमहरूमा चाहिँ निश्चित प्रतिशत प्रतिस्पर्धाबाट न्यून कबुल भएर त्यो स्वीकृत भएको चाहिँ देखिन्छ। आशयको सूचना 82 असोज 9 गते सम्पूर्ण बोलपत्रदाताहरूलाई जानकारी गराइएकोमा उक्त सूचना कुनै पनि बोलपत्रदाताहरूले यस कार्यालयमा कुनै लिखित जिज्ञासा या गुनासो चाहिँ नगरेको पाइएको छ। यो आशय पत्र सम्बन्धित व्यक्तिलाई सम्झौता गर्नको लागि जुन लेखिन्छ त्यसमा सबै बिडर्सहरूलाई पनि इन्फर्म गरिएको हुन्छ लिखित रूपमा। त्यसमा केही उहाँहरूको कुनै कम्प्लेन, गुनासो, उजुरी भएपछि त्यसमा आउनुपर्छ, त्यसमा पनि उहाँहरूको कुनै पनि किसिमको गुनासो उजुरी नआएको अवस्था छ। निवेदकले निवेदनमा ज्ञानेन्द्र बस्नेत र निजको समूहलाई मात्र सहभागी गराउने भनी सार्वजनिक लेखा समितिमा परेको उजुरीसँग सम्बन्धित उजुरी 14 प्रकारका जिन्सी सामानहरूमा चाहिँ मैले अघि उद्धृत गरेँ। 38वटा चाहिँ प्राविधिक मूल्याङ्कनमा सफल भएर गयो र आर्थिक मूल्याङ्कनमा चाहिँ 8वटा बिडर्स टेन्डरकर्ताहरूको नाममा चाहिँ स्वीकृति भएको छ। यसले गर्दाखेरि एउटै बिडर्सलाई धेरै दियो या सबै दियो भन्ने कुरा पनि यो तथ्य सङ्गत चाहिँ देखिँदैन। उल्लेखित मालसामानहरू आपूर्ति गर्नको लागि सबैभन्दा कम रकम कबुल गर्ने बोलपत्रदाताहरूसँग दुई पक्षीय खरिद सम्झौता गरी तोकिएको समय सीमाभित्र उल्लेखित पोसाक सम्बन्धी मालसामानहरू भण्डार महाशाखामा बुझाई गठित समिति मार्फत नेपाल गुणस्तर तथा नापतौल विभागबाट विधिवत रूपमा चेक जाँच भई माग बमोजिमको गुणस्तरीय रहेको पाइएकोले भुक्तानी पश्चात सम्पूर्ण सकल दर्जा सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई वितरण गरिसकिएको, सो उनीहरूले प्रयोग गरिसकेपछि पनि उनीहरूबाट हामीले सुझाव फिडब्याकहरू लिँदाखेरि त्यसमा कुनै गुनासो नरहेको, सबै ठिकै र सन्तोषजनक भएको चाहिँ फिडब्याक पनि हामीले लिइसकेका छौँ। यो गत वर्षको पोसाकको कुरा भए हुनाले गत वर्ष नै सबै वितरण भएर सकिसकेको छ। एवं प्रकारले खरिद प्रक्रियादेखि लिएर वितरणसम्मको प्रक्रियामा कुनै पनि किसिमको समस्या नआएको बेहोरा सम्मानित समिति समक्ष म जाहेर गर्न चाहन्छु। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 फाल्गुन 21 गते सम्पन्न गर्नको लागि सशस्त्र प्रहरी बल नेपालका 36,900 जनशक्तिका अतिरिक्त 77 जिल्लाबाट 15,000 निर्वाचन प्रहरी छनौट गर्ने भन्ने हामीलाई चाहिँ म्यान्डेट प्राप्त थियो। यस सम्बन्धमा विस्तृत अघि नेपाल प्रहरी महानिरीक्षकज्यूले पनि यो राखिसक्नु भएको छ। सेम प्याटर्नमा चाहिँ।
अहिले सचिवज्यूले र त्यसपछि उहाँहरूले दिएको स्पष्टीको कुरा चाहिँ करणको कुराहरू चाहिँ भनौँ। अब यसमा अब यो सार्वजनिक खरिद ऐन मुताबिक चाहिँ यो नगएको र यो सामान खरिदका लागि अब समय सीमाको कारण र विगतका केही नजिरहरूलाई मध्यनजर गर्दै स्वयं अब निर्वाचन प्रहरीहरूले नै अब खरिद गर्नुपर्ने भन्ने जुन व्यवस्था मुताबिक चाहिँ अगाडि चाहिँ बढ्यो। अब यसमा अब केही अब व्यापारीहरू भनौँ, अब यिनीहरू यो व्यापारीहरू कसरी सेलेक्सन चाहिँ भए भन्ने कुराका बारेमा पनि अलिकति थप प्रश्न पार्न जरुरी चाहिँ छ। जति यहाँ सिलेक्सन चाहिँ भए यी व्यापारीहरूलाई जिम्मा कसले दियो र कुन प्रदेशमा कसले सामान चाहिँ सप्लाई गर्ने भन्ने।
यो समस्या हो भने आवश्यक अडिट गरौँ भन्ने मेरो सुझाव। क्वान्टिटी अडिट गरौँ एउटा, यसमा एक्चुअल रिक्वायरमेन्ट्स निकाल्नुपर्छ। कुल निर्वाचन प्रहरी सङ्ख्या, प्रत्येकलाई दिएको पोसाकको सङ्ख्या, प्रत्येक आइटमको approved quality, procurement quantity, distribution quantity र बाँकी स्टक। यो मुख्य प्रश्न, जति सामान खरिद गरियो त्यो वास्तवमै आवश्यक थियो त भन्ने कुरा हामीले यो पनि अध्ययन गर्नुपर्ने आवश्यक छ। डिस्ट्रिब्युसन अडिट गरौँ, एउटा क्वान्टिटी अडिट, अर्को डिस्ट्रिब्युसन अडिट गरौँ। यदि 1,33,850 जनाका लागि सामान खरिद गरिएको हो भने procurement quantity, warehouse, district पुलिस युनिट, इन्डिभिजुअलसम्मको ट्रेल हुनुपर्छ। त्यो प्रोसेस चार्ट बनाएर हामीले त्यसको अडिट गर्न सक्छौँ। त्यसैले central stock register, district stock register, distribution list, recipient acknowledgement माग्नुपर्छ। सबैले बुझिलिएको सबै कुराहरू र त्यस अन्तर्गत स्टकको हामीले अडिट गर्न सक्छौँ। र यो अडिट यो शङ्काको घेरामा रहेका भन्दा बाहिरको व्यक्तिले गर्नुपर्छ। यो अडिट कुनै प्राइभेट सेक्टर हुनसक्छ वा कोही हुनसक्छ। त्यसैले central stock register, district stock register, distribution list यो सबै कुरा मागेर यदि प्रोक्योरमेन्ट 1 लाखभन्दा बढी युनिट्सको छ तर डिस्ट्रिब्युसन रेकर्ड पूर्ण छैन भने त्यो आफैमा अडिट रेड फ्ल्यागमा परिहाल्यो। यो सबै कुरा हेरौँ। एउटा क्वान्टिटी अडिट, अर्को डिस्ट्रिब्युसन अडिट, अर्को प्राइस अडिट। प्राइस अडिटको पनि मैले government cost estimate, tender contract price, independent market price, तात्कालको market price के थियो, त्यसपछि contract price, reasonable market price र पोटेन्सियल ओभर प्राइसिङ त्यसपछि हामी निकाल्न सक्छौँ। यसमा सामान, material, quantity, quality, delivery condition, सामान, time period, VAT, transport, customs लगायतका कस्ट सबै मिलाएर तुलना गरिएको छ कि छैन पनि हेर्नुपर्छ। महत्त्वपूर्ण, डिस्ट्रिब्युसन मार्केट प्राइसभन्दा महँगो मात्र भ्रष्टाचार प्रमाण होइन। रिटेल मार्केट प्राइस र गभर्मेन्ट प्रोक्योरमेन्ट बेन्चमार्क पनि हामीले अडिट गर्नुपर्छ। क्वालिटी अडिट पनि गरौँ। जुन स्पेसिफिकेसनमा सामान खरिद गरिएको थियो वास्तवमा त्यो स्पेसिफिकेसनको सामान आयो कि आएन भनेर त्यो बेला पाउने केही स्याम्पलहरू हामीले पाउने व्यक्तिहरूबाट स्याम्पल केही कलेक्ट गरेर त्यो हेर्नुपर्छ। मनी ट्रेल अडिट पनि, पेमेन्टको ट्रेल अडिट पनि अघि आइजी साहबले भन्नुभयो अनुसार नै साँच्चै भएको थियो कि थिएन भनेर हामीले हेर्न सक्छौँ। ठेकेदार छनौट सम्बन्धी प्रश्नहरू आएको छ, जसमा खरिद गर्ने निकाय कुन थियो, प्रोक्योरमेन्ट अथोरिटी कसलाई दिएको थियो, सेन्ट्रल प्रोक्योरमेन्ट किन गरिएन, जिल्ला जिल्लाबाट छुट्टा छुट्टै खरिद किन भयो, खरिदलाई विभाजन गर्दा कम्पिटिसन बढ्यो कि घट्यो, एउटै सप्लायर विभिन्न जिल्लामा प्रयोग भयो कि भएन, विभिन्न जिल्लामा प्राइस एउटै थियो कि फरक थियो, एउटै सप्लायरले विभिन्न जिल्लामा कन्ट्र्याक्ट पायो, कसरी पायो, त्यसरी कन्ट्र्याक्ट स्प्लिटिङ भएको थियो किन थियो, सबै खरिदको एग्रिगेट भ्यालु कति थियो र यो प्रशासनिक सुविधा थियो कि प्रोक्योरमेन्ट थ्रेसहोल्ड कम्पिटिसन सर्क्युमभेन्ट गर्ने उपायको थियो। सार्वजनिक खरिद ऐनले प्रतिस्पर्धा सीमित हुने गरी खरिदलाई टुक्रा टुक्रा पार्न नहुने व्यवस्था पनि गरेको छ। त्यो व्यवस्था अन्तर्गत थियो वा त्यसको विपरीत थियो। अनुसन्धानबाट inflated price, false quality, false bill, unnecessary procurement, public अफिसरले private पार्टीलाई गैर कानुनी लाभ पुर्याएको प्रमाणित भयो भने नेपालको भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कारवाही गर्ने भनेर लेखिएको छ। तसर्थ थप अनुसन्धान आयोग आवश्यक छ। समितिले तत्काल गर्ने प्र्याक्टिकल इन्भेस्टिगेसन भनेर म टुङ्ग्याउन चाहन्छु। तीन तहको independent verification, financial verification, technical verification र फिजिकल भेरिफिकेसन, त्यसपछि मात्र एक्चुअल गभर्मेन्ट लस निकाल्न सकिन्छ। प्रस्तावित निर्णय वा निष्कर्ष अहिलेको लागि भनौँ, सम्बन्धित प्रहरी कार्यालय, गृह मन्त्रालय तथा अन्य सम्बन्धित निकायबाट procurement plan, approve requirement, specification, cost estimate, tender तथा quotation documents, bidder details, evaluation reports, contract agreement, supply तथा quality inspection record, stock and distribution records र सम्पूर्ण पेमेन्ट विवरण समिति समक्ष पेश गर्न निर्देशन दिने। एप्लिक्यान्ट्सहरू जुन निवेदन दिएको छ सार्वजनिक लेखा समितिमा आएर दिएका निवेदकहरूको पनि सीसीटीभी क्यामेराबाट हेरियोस् कि को को आउनुभएको थियो या बेनाम भनेर जाँदै गर्दाखेरि को हुनुहुन्छ भन्ने कुरा सङ्गठनभित्रकै भएर हामी भन्छौँ कि प्रहरीमा यति पोलिटिक्स छ कि हामी कहिलेकाहीँ प्रहरी सङ्गठनमा गएर पोलिटिक्स सिक्नुपर्छ। त्यसैले त्यो पनि हेरियोस्, किनकि यसमा अर्को नियतहरू पनि हुन सक्छ। खरिद भएको पोसाकको परिणाम, मूल्य तथा गुणस्तरको स्वतन्त्र परीक्षण गरी वास्तविक सरकारी खर्च तथा सम्भावित आर्थिक क्षतिको विवरण पेश गर्न लगाउने। यदि अनियमितता पुष्टि भयो भने दोषी व्यक्ति, पदाधिकारी तथा सम्बन्धित सप्लायर विरुद्ध प्रचलित कानुन बमोजिम कारवाही, बिगो असुल तथा आवश्यक अनुसन्धानको लागि अधिकार प्राप्त निकायबाट पठाउने अथवा निर्वाचनका लागि परिचालन गरिएका प्रहरीलाई पोसाक उपलब्ध गराउनु राज्यको आवश्यकता हो, तर त्यो आवश्यकता पूरा गर्न राज्यले कति पैसा खर्च गर्यो भन्ने प्रश्न छ। यदि 1 लाखभन्दा बढी जनशक्तिको लागि पोसाक खरिद गरिएको हो भने एउटा एउटा रुपैयाँको हिसाब, एउटा एउटा सामानको ट्रेसेबिलिटी हुनुपर्छ। अर्को, निर्वाचन प्रेडिक्टेबल कन्स्टिट्युसनल इभेन्ट हो, इलेक्सन प्रेडिक्टेबल कन्स्टिट्युसनल इभेन्ट हो। त्यसैले अर्जेन्सीको नाममा प्रोक्योरमेन्ट प्लानिङको कमजोरीलाई वैधानिकता दिन मिल्दैन। अन्ततः प्रश्न कसैलाई आरोप लगाउने होइन, प्रश्न जनताको करबाट खर्च भएको प्रत्येक रुपैयाँको हिसाब राज्यले दिन सक्छ कि सक्दैन भन्ने मात्र हो। र यो संसदीय अभ्यासमा सार्वजनिक।
गर्दा एउटा माइन्डसेट लिएर आउँछौँ जस्तो लाग्यो धेरै मान्यज्यूहरू। त्यसको उद्देश्य चाहिँ आरोपलाई सत्य ठहर गर्ने, तर त्योभन्दा पनि हाम्रो इन्टेन्सन चाहिँ के हुनुपर्छ भन्दाखेरि कुन कागजबाट ती आरोपहरू परीक्षण गर्न सकिन्छ भन्ने हुनुपर्छ। हामी सुरुमै आउँदाखेरि एक पक्षलाई आरोपित देख्ने दृष्टिकोण लिएर चाहिँ यो समितिमा बहस सुरु गर्नु उचित हुन्छ जस्तो लाग्दैन। र हामी माननीय भनिन्छ, हामीलाई सांसद हौँ, प्रतिनिधि सभा सदस्यहरू हौँ र हामीलाई जवाफ दिन आउने निकायहरू पनि जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको जीवन यो सेवामा बितेको हुन्छ, राष्ट्रको सेवामा पनि बितेको छ। होला देशमा विभिन्न निकायमा केही पात्रहरू खराब पनि थिए होलान्, त्यो त हाम्रो तर्फ बस्नेमा पनि त थियो होला। तर बारम्बार यहाँ हामीले निम्ताइएका व्यक्तिहरूप्रति जुन किसिमको तिखो टिप्पणी र अमर्यादित व्यवहार हामी गर्दैछौँ, त्यसको लागि चाहिँ हामीले एउटा काउन्सिलिङ नै गर्नुपर्छ होला। आज गृह सचिवज्यू महिला समितिमा भएको कारणले गर्दा यहाँ आधी घन्टा डिले हुनुभयो। प्रश्नै गर्ने हो भने त गृहमन्त्रीज्यू पनि यहाँ हुनुहुन्न, तर उहाँले पनि त हामीलाई पहिले सूचना दिनुभयो, म अहिले आउन सकेको छुइनँ, मिल्यो भने आउँछु भने। कार्यव्यस्तता रहन्छ। मान्यज्यूहरू कतिजना यहाँ समयमा आउनुहुन्छ, हामी पनि त चुकिरहन चाहन्छौँ। र हिजो नै सदनमा विधेयक पारित गर्नुपर्ने सत्तापक्षकै सांसदहरू हुनुहुन्न थियो। त्यसले गर्दा अरूलाई अनुशासनको पाठ पढाउँदै गर्दाखेरि कहिलेकाहीँ हामी पनि अनुशासित हुनुपर्छ जस्तो मलाई लाग्छ। र यसमा मैले धेरै बुँदाहरू अहिले यहाँ सुन्ने क्रममा जसरी सूक्ष्म रूपमा हामीले उजुरीकर्ताको प्रतिवेदन अध्ययन गर्नुपर्छ, त्यही मेन ढङ्गबाट यहाँ आएका जवाफहरू पनि सुन्नुपर्छ। उजुरीकर्ताको उजुरीलाई चाहिँ एकदमै धेरै अध्ययन गर्ने, त्यसलाई सुरुमै यो चाहिँ सही नै हो भन्ने मानसिकता लिने, तर यहाँ आइरहेको जवाफलाई चाहिँ हामीले खण्डन गर्ने नसुनिकन त्यो किसिमको परिपाटी पनि राम्रो होइन। त्यसले गर्दाखेरि धेरै कुरा क्ल्यारिटी पनि भयो, थप अनुसन्धानका विषयहरू पनि रहन्छन्, त्यसमा दुई मत छैन। यहीँ आजकै बैठकबाट यो टुङ्गिन्छ भन्ने पनि होइन। तर मैले सरसर्ती केही जिज्ञासा पनि छन् र सुझाव पनि छन्। जस्तो स्पेसिफिकेसन सेटिङको एउटा आरोप सबैभन्दा गम्भीर हिसाबले यहाँ लगाइएको छ र सरकारी खरिदमा स्पेसिफिकेसनको उद्देश्य गुणस्तर निर्धारण गर्नु हो, कुनै विशेष कम्पनीलाई योग्य बनाउनु होइन, त्यो हामीले बुझेकै कुरा हो। र यसलाई, यो आरोपलाई एउटा सरल तरिकाले परीक्षण पनि गर्न सकिन्छ। यो स्पेसिफिकेसन किन आवश्यक थियो? जस्तो उदाहरणको रूपमा मेरो एउटा जिज्ञासा चाहिँ उजुरीमा विशेष रूपमा स्पोर्ट्स सुजको भ्याम्प टङमा 3 केमिकल कम्पोजिसनको कपडा राख्ने स्पेसिफिकेसन उल्लेख गरिएको छ। उजुरीकर्ताको आरोप छ कि यसको जुत्ताको गुणस्तरमा खासै प्रभाव नपर्ने भए पनि यसले निश्चित सप्लायरलाई मात्र योग्य बनाउने अवस्था सृजना गरेको थियो। यो आरोप सही गलत छुट्याउनको लागि त हामीले इन्डिपेन्डेन्ट फुटवेयर टेक्सटाइल अब एक्सपर्टबाट उक्त स्पेसिफिकेसनको टेक्निकल नेसेसिटी पनि त परीक्षण गराउन सकिन्छ। त्यसले गर्दाखेरि त्यसलाई त्यसरी एड्रेस गर्नुपर्छ जस्तो लाग्छ यो आरोपलाई। दोस्रो अर्को कुरा चाहिँ पब्लिक प्रोक्योरमेन्ट मोनिटरिङ अफिसको छानबिन। जस्तो उजुरीकर्ताले अख्तियारमा परेको उजुरीपछि सार्वजनिक खरिद अनुगमन कार्यालयबाट छानबिन समिति बनेको र उक्त समितिले बिड डकुमेन्टमा त्रुटि प्रतिस्पर्धा सीमित हुने अवस्थामा देखाई सुधार गर्न पत्राचार गरेको दावी गरेका छन्। यो बिन्दु उजुरीको सबैभन्दा महत्त्वपूर्ण डकुमेन्ट्री भेरिफिकेसन पोइन्ट हो जस्तो लाग्छ मलाई। यदि यस्तो पत्र वास्तवमै जारी भएको हो भने समितिले तुरुन्त यो कागजात माग्नुपर्छ जस्तो लाग्छ। अख्तियारबाट सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पठाइएको पत्र, सार्वजनिक खरिद अनुगमन कार्यालयको छानबिन सम्बन्धी गठन सम्बन्धीको निर्णय, छानबिन समितिको प्रतिवेदन, नेपाल प्रहरीलाई पठाइएको सुधार सम्बन्धी पत्र, नेपाल प्रहरीले त्यसको जवाफमा गरेको संशोधन, मूल बिड डकुमेन्ट र संशोधित बिड डकुमेन्ट। यहाँ समितिको एउटा मलाई चाहिँ कस्तो लाग्छ भने यदि सार्वजनिक खरिद अनुगमनको कार्यालयले स्पेसिफिकेसन बिड डकुमेन्टमा समस्या देखाएर सच्याउन भनेको थियो भने नेपाल प्रहरीले वास्तवमा के के सच्यायो त्यो पनि हामीले चाहिँ जान्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा भनेको original document bid document versus revise bid डकुमेन्टमै म फेरि जान्छु। विशेष रूपमा बिफोर एन्ड आफ्टर कम्पेरिजन गराउन सकिन्छ। उजुरीमा नेपाल प्रहरीले केही संशोधन गरे पनि मुख्य स्पेसिफिकेसन सम्बन्धी समस्या समाधान नगरेको आरोप छ। त्यसैले अधिकारीहरूले सामान्य जवाफ नदिकन बरु दुईवटा डकुमेन्टलाई साइड बाई साइड राखेर समितिमा परीक्षण गर्नु चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्छ। अब यो एउटै सप्लायरलाई निरन्तर प्रभुत्व दिने भन्ने कुरामा त महानिरीक्षकज्यूहरूले जवाफ दिइसक्नुभयो, तैपनि हामीले सप्लायर कन्सन्ट्रेसन हेर्ने नै हो भने लास्ट 5 इयर्सको डेटाहरू मागेर, लास्ट 5 टर्म्सको वा डेटाहरू मागेर एउटै सप्लायर बारम्बार कति सफल भए, एउटै सप्लायरको बिड प्राइस कति थियो, प्रतिस्पर्धीको प्राइस के थियो, टेक्निकल डिस्क्वालिफिकेसनका कारणहरू के थिए वा प्रत्येक वर्ष स्पेसिफिकेसन परिवर्तन भयो कि भएन भन्ने कुरा पनि रहन्छ। तर भावनात्मक आरोपभन्दा पनि हामीले चाहिँ डाटा एनालाइसिस महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ, किनभने केही केही कम्पनीजहरू त वास्तवमै क्यापेबल पनि त हुन सक्छन् त्यो कम्पिटिसनमा, फ्री कम्पिटिसनमा, र त्यसको जवाफहरू उहाँहरूले दिइसक्नु भएको छ। र अब धेरै कुराको त यहाँनिर जवाफहरू आइसकेको छ सभापतिज्यू, मैले सरस्वती हेर्दाखेरि यहाँनिर एउटा चाहिँ चलन कस्तो रहेछ भन्दाखेरि यतिको भ्रष्टाचार भनेको यति रकमको चाहिँ भ्रष्टाचार, जस्तो 60 करोड भ्रष्टाचार भन्ने दाबी कसरी परीक्षण गर्ने? हाम्रो समितिले चाहिँ अहिले कन्क्लुजनमा जाँदै गर्दा वा फर्दर छलफलमा जाँदै गर्दाखेरि चाहिँ उजुरीकर्ताले करिब रु 60 करोड आर्थिक अनियमितता भएको दाबी गर्नुभएको छ होइन। समितिले यसको आधार र वास्तविक आर्थिक क्षति चाहिँ निर्धारण गर्नुपर्छ भन्ने सोच चाहिँ राख्नुपर्छ। तर त्यसको यो सिधै यसैलाई चाहिँ हामीले रु 60 करोडको भ्रष्टाचार नै भएको भन्ने हिसाबमा चाहिँ हामी दाबी जानु हुँदैन, किनभने यो रकमको तथ्य यसको चाहिँ कसरी निर्धारण गर्ने भन्ने कुरा, त्यसले गर्दाखेरि यो कुरामा पनि राज्यलाई क्षतिको परिणाम चाहिँ हामीले निकाल्ने हो, यो सुरुमै कन्क्लुजन डिराइभ गर्नु पनि हुँदैन जस्तो लाग्छ। र एउटा कुरा त जस्तो आरोप लाउने व्यक्तिहरू, उजुरी लाउने व्यक्तिहरूको पनि एउटा इन्टेन्ट पनि महत्त्वपूर्ण रहन्छ। उहाँहरूले नाम नखुलाइकन चाहिँ जसरी उजुरीहरू विभिन्न ठाउँमा हालिराख्नु भएको छ विभिन्न विषयहरूमा, अब यो आरोपमाथिको सत्यता पनि पहिला हामीले चाहिँ अलिकति आन्तरिक रूपमा छलफल गर्नुपर्छ कि होइन, कि यहाँ सिधै सबैलाई बोलाएर त्यो एउटा आरोपको भरमा मात्रै हामीले उहाँहरूलाई एउटा अलरेडी कन्भिक्ट गरेको जसरी या जुन किसिमको यो त हाम्रो मिडिया कन्जम्सनको लागि हामीहरू एकदमै चर्को स्वरमा पनि बोल्छौँ समितिहरूमा, र हामी चाहिँ यहाँ प्रमाणित गर्न बसेको जसरी निर्णय पनि सुनाइराखेको हुन्छौँ होइन। जसरी आज पनि राजीनामा माग भयो होइन, यो चाहिँ जस्तो यहाँ त बदमासी नै हो भनेर पनि मान्यज्यूहरूले कुरा राख्नुभयो, यो गलत प्र्याक्टिस भयो। हामीले यो उहाँहरूले जुन पदमा बसिराख्नु भएको छ त्यसको मर्यादा र हामी जुन पदमा बसिराखेको छौँ त्यसको गरिमा पनि राख्नुपर्छ जस्तो लाग्यो। बदमासी भयो भनेर हामीले कसरी निर्धारण गर्न सक्छौँ? यहाँ त आशंकाको कुरा हो, यो रिपोर्ट यो उजुरी नै भ्यालिड छ कि छैन भन्ने कुरा प्रश्न गर्नुपर्ने पनि त हुनसक्छ। त्यसैले गर्दाखेरि यस्तो समितिमा बसेर यति गैर जिम्मेवार तरिकाले चाहिँ हामीले समितिलाई चाहिँ अगाडि नबढाउँ जस्तो लाग्छ मलाई। र यसमा अनुसन्धानलाई अगाडि बढाउँ। अझै हामीले यहाँ धेरै कुराहरू डकुमेन्ट्समैसम्म धेरै समय त लिन चाहन्न, तर पनि हजुरहरूलाई आवश्यक परेको खण्डमा म यो चाहिँ डकुमेन्ट्सहरू चाहिँ दिन चाहन्छु। म एउटा मात्रै गृह सचिवज्यूलाई यो प्रक्युमेन्टको सम्पूर्ण अब फाइलहरू गृह मन्त्रालयमै छन् होला। अब यो प्रक्युमेन्ट डिसिजनमा मन्त्रालयको ओभर एप्रुभल र ओभरसाइट चाहिँ कुन तहसम्म हुन्छ भनेर पनि म जान्न चाहन्छु। र अब यस्तो आरोपको चाहिँ सत्यता प्रमाणित गर्ने मुख्य निकाय त अब अख्तियार अनुसन्धान नै हो होइन। आज उहाँहरू नै एउटा जिम्मेवार निकाय हो। त्यसले गर्दा हाम्रो भूमिका भनेको चाहिँ यो प्रक्योरमेन्ट प्रोसेस वा इन्स्टिट्युसनल अकाउन्टेबिलिटीमा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। यो पहिलो बैठकमै हामीले यस किसिमको निर्णय सुनाउने, यस किसिमको आरोपलाई चाहिँ लगाउने भन्दा पनि अजम्सन्समा जाने होइन, बरु पहिल्यै हामी चाहिँ एनालाइसिस गरौँ। हामी जुन मिटिङ, जुन उजुरीको चाहिँ हामी रेफरेन्समा कुरा गरिराखेको छौँ, त्यो एक्चुअली त्यसको वेट कति छ, त्यसको ग्राभिटी कति छ र त्यसको माइनर नुआन्सेस पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ। नत्र भने त यसरी हामी हरेकपल्ट सचिवज्यूहरूलाई बोलाउँछौँ, मन्त्रालयका साथीहरूलाई बोलाउँछौँ, कहिले प्रहरीबाट हामी बोलाउँछौँ, कहिले सेनाबाट हामी बोलाउँछौँ र हामी यो दुई चारजना यो दुई चार पेज पढेको चाहिँ एउटा अनुभवमा हामी यहाँ डिसिजन सुनाइराखेको हुन्छौँ। त्यसले गर्दा समितिले पहिल्यै प्री मिटिङ गरौँ, बिफोर we invite them, पहिला हामी छलफल गरौँ जस्तो लाग्छ। आज पनि म सभापतिज्यूलाई निवेदन गर्न चाहन्छु, थप कागजातहरू यसमा मगाउँ, थप अनुसन्धान गरौँ, समिति बसौँ अनि त्यसपछि हामी छलफल गरेर मात्रै यसमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
दिएका जफाफहरूलाई पनि हामीले त्यही ढङ्गले मसिनो ढङ्गले अध्ययन गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले चाहिँ सचिवज्यू र महानिरीक्षकज्यूहरूका भनाइहरू पनि सुन्यौँ र उजुर दुईटा उजुरी आएका छन्, ती उजुरकर्ताका उजुरीहरू पनि हेऱ्यौँ। उजुर र जफाफमा धेरै आकाश पातालको फरक छ। उजुरीकर्ताले सारमा भन्नुपर्दाखेरिमा भ्रष्टाचार भएको छ भन्ने छ, खरिद ऐन नियमावली उल्लङ्घन भएको छ भन्ने छ र सचिवज्यू र महानिरीक्षकज्यूहरूले हामीले खरिद ऐन नियमावली अनुसार नै हामीले हाम्रा काम कारबाहीहरू अगाडि बढाएका छौँ भन्ने कुरा चाहिँ उहाँले चाहिँ त्यो जफाफ दिनुभएको छ। त्यसो भएको हुनाले अहिले हामीले यहाँ दोषारोपण र अहिले नै फैसला गर्ने र यो फैसला गर्ने र कानुनी कारबाही गर्ने निकाय हामी होइनौँ। हामीले अध्ययन गर्ने र।
गहन अध्ययन गरेर मात्रै निर्क्यौलमा पुग्दा राम्रो हुन्छ भन्ने कुरा राख्दै म आफ्नो मन्तव्य टुङ्गाउँछु। धन्यवाद।
सान्दर्भिक।
बेनामी अर्थात् विभिन्न किसिमका उजुरहरू आउँछन्, तिनको अनुसन्धान गर्ने वास्तविकता के हो र त्यसको निर्क्योल गर्ने दायित्व लेखा समितिको र यो सम्मानित ठाउँ हो र हामीले यो सम्मानित ठाउँको मर्यादा हामी आफैले राख्नुपर्छ। यहाँ अगाडि मैले देख्दैछु सचिवज्यू आई साहबहरू यो मुलुकमा विषम परिस्थितिमा असाध्यै दुःख गरेको मान्छे हो। आफ्नो परिवार बालबच्चालाई त्याग गरेर विषम परिस्थितिलाई गराएको मान्छे, उहाँहरूको आफ्नै किसिमको चाहिँ मर्यादा छ, सचिवज्यूको आफ्नो मर्यादा छ, आई साहबको आफ्नो मर्यादा छ। उहाँहरूलाई ग्यार्ने व्यवहार पनि हामीले त्यही अनुसारले गर्नुपर्छ। उहाँहरू दोषी हुनुहुन्छ, they are responsible for that, but we have to pay the special respect to all. हामीले सदनको यो समितिको मर्यादा राख्दै गएको अवस्था हो मैले। र विगतमा ठुला ठुला भ्रष्टाचारका कुराहरू भएका छन्, काम भएका छन्, लेखा समितिले छानबिन गरेको पनि छ र त्यसमा तत्तत्मा इन्भल्भ त्यो कोही पनि छुटेको छैन। तर के प्रमाणको आधारमा निश्चित यहाँ क्याटेगोराइज यहाँ चाहिँ संस्थाहरू छ, कार्य स्पष्ट रूपमा डिभिजन गरिरहेको छ सरकारले, राज्यले। त्यसैले हामीहरूले उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ। हामी अहिले उहाँहरूलाई भिक्टिम, ए उहाँको चाहिँ कल्प्रिट, उहाँहरू दोषी हो वा तपाईँहरू चाहिँ अब चाहिँ अहिले राजीनामा दिनुहोस् भन्ने किसिमको मलाई लाग्छ। यो चाहिँ अलिकति सान्दर्भिक र एउटा यो हाम्रो यो हामी जो माननीयहरू छौँ नि, यसको पनि गरिमा रहँदैन जस्तो मलाई लाग्छ आदरणीय साथीज्यू। र अब धेरै कुराहरू यहाँ भ्रष्टाचारलाई हामीले छोड्नु हुँदैन। हामी सुशासन र भ्रष्टाचार जिरो टलरेन्स हो, यो गभर्मेन्टको नर्म्स पनि हो, त्यसमा कुनै कम्प्रोमाइज हुँदैन। समितिले यसको बारेमा वास्तविक छानबिन गर्नु पनि पर्छ, किन आइसक्यो। तर बेनामी मैले हेर्दैछु यहाँ चाहिँ एआइजी विश्व अधिकारी भन्ने लेखेछ, एआइजी चाहिँ विश्व अधिकारी, डिआइजी विश्व अधिकारी हो होला। यहाँ बेनामी जो पत्रहरू छन् यहाँ सब धेरै कुराहरू चाहिँ हुन सक्छन्। हामी अनुसन्धान गरौँ, स्पष्ट हामीसँग छ, साथीहरूले भनिसक्नु भएको छ, अनुसन्धान समिति गठन गरौँ, तथ्यमा जाउँ। यदि उहाँहरू दोषी हुनुहुन्छ, उहाँहरूको इन्भल्भमेन्ट छ, कुनै पनि इन्भल्भ छ भने हामी को हौँ उहाँहरूलाई चाहिँ के अरे इज्जत र सम्मान गर्ने? कानुनले नै चाहिँ उहाँहरूलाई चाहिँ के अरे दण्ड दिन्छ। त्यस कारणले मेरो निवेदन के भने यसमा यो खरिद उसमा अब विषम परिस्थिति थियो, चुनावको अवस्थामा असाध्यै कठिन परिस्थिति थियो र चाहिँ त्यो परिस्थितिमा चाहिँ के अरे खरिद चाहिँ गर्ने प्रस्ताव अनि चाहिँ सार्वजनिक चाहिँ के अरे हाम्रो खरिद ऐन छ, त्यसले पनि विषम परिस्थितिमा केही व्यवस्था गर्न सकिन्छ कि भन्ने किसिमको आधारहरू उहाँले एक्सप्लेन गरिसक्नुभयो। धेरै कुराहरू छन्। अब त्यो परिस्थितिमा पनि यो ज्ञानेन्द्र बस्नेत भन्ने एउटा व्यक्ति हो, 77 जिल्लामा यही व्यक्तिको मान्छे छ कि अथवा यही व्यक्ति इन्भल्भ हो, त्यसको बारेमा नि अनुसन्धान गरौँ। यदि यही व्यक्ति नै इन्भल्भ हो, यसैको ब्रान्च हो भने अब त्यो पनि हेरौँ। फेरि चाहिँ के अरे म्यादी के अरे निर्वाचन प्रहरीले चाहिँ कपडाहरू पाएको छ, त्यहाँ पनि जाउँ, सबै ठाउँ उनकै उसमा गएको छ, फेरि त्यो पैसा ल्याएर यो व्यक्तिमा आएको भने त्यो महाभ्रष्टाचार हो। होइन भने एउटा बेनामी पत्रकै।
गर्नुपर्छ, गरिराख्नु भएको छ। यो माननीय भइसकेपछि म चाहिँ अलिकति फ्रन्ट लाइनमा काम गर्ने कार्यालयहरू चाहिँ निरीक्षण गर्न गएको थिएँ, कसरी उहाँहरूले चाहिँ सर्भिस डेलिभरी गरिराख्नु भएको छ पब्लिकलाई भनेर। सो म इलाम गएको थिएँ। इलाममा त माइजोगमाईमा एउटा इलाका प्रहरी कार्यालय छ नयाँ बजार भन्ने ठाउँमा, त्यो अति अप्ठ्यारो स्थितिमा छ। टिनले घेरेको घर छ, ब्यारेक पनि त्यहीँ, थुनुवा राख्ने पनि त्यहीँ, तपाईँको चाहिँ के भने कार्यालय पनि त्यहीँ, होइन? यस्तो अप्ठ्यारो छ। एउटा इलामकै त्यो सन्दकपुरमा बन्दुके प्रहरी चौकी रहेछ, नामै बन्दुके प्रहरी चौकी, भाडामा बस्नु भएको छ, एकदम चुइने छ घर, यसरी बाल्टी थापिराख्नु भएको छ। अस्ति भर्खर मलङ्गवा गएर आएँ म, बरथुवा सर्लाहीको इलाका प्रहरी कार्यालय। त्यहाँनिर हाम्रा प्रहरी साथीहरू जुन ड्युटी अफ आवरमा रेस्ट गर्ने ठाउँ हुन्छ, त्यो तपाईँको पुरै नागाल्यान्ड छ भनेको एकदमै झारै झार, चारैतिर तपाईँको चाहिँ पुवालै पुवाल, होइन, टिनको छाना त्यस्तै चुइने खालको, र त्यस्तामा उहाँहरू रेस्ट गरिराख्नु भएको छ। अब हामी सोचौँ, हामी त यहाँ मन्त्रालयमा बसेका छौँ, प्रधान कार्यालयमा बसेका छौँ, एसीमा छौँ, उहाँहरूले कसरी सुरक्षा दिने, सेवा कसरी दिने, एउटा गम्भीर प्रश्न छ। सँगसँगै अरू विद्यालयहरू पनि अरू अरूतिर गएँ, तर म चाहिँ यहाँ कन्सर्न के भने सुरक्षासँगै राख्छु। सबैमा समस्या छ। खरबौँ बजेट तपाईँको चाहिँ पहिलादेखि नै एलोकेसन भएर आएको छ। त्यो ठाउँहरूमा हामीहरूले लजिस्टिक सपोर्ट पुर्याउन किन सकेका छैनौँ? आखिरमा फ्रन्ट लाइनमा सर्भिस दिने त त्यो निकायहरू हो नि त। न त्यहाँ राम्रो गाडी छ, न त्यहाँ राम्रो मोटरसाइकल छ। अब अघि हाम्रो माननीय मनिषजीले भन्नुभयो, के अरे सीमामा चाहिँ हाम्रा प्रहरीहरू निहत्था लडिराखेका छन्। यो एउटा ठुलो विडम्बना छ। त्यो ठाउँहरूमा चाहिँ हामीहरूले लजिस्टिक सपोर्ट एकदमै पुर्याउन आवश्यक छ। यो मलाई अस्तिदेखि नै त्यहाँ संसदमा पनि उठाउने मेरो विचार थियो, तर मैले चाहिँ त्यो विशेष समय पाइराखेको छैन। आज यहाँ एउटा मौकै
बारेमा यही 82/5/23, 82/5/23मा तोक्ला आएको, 5/22मा भएको यो उजुरी हेरेँ।
22मा आएको छ, 23मा
हेर्दाखेरि चाहिँ अब यही उजुरीको कारणले अहिले मान्यज्यूहरूले पनि भन्नुभयो, यही उजुरीको कारणले विभिन्न कानुनी झन्झटमा परेर अहिले चाहिँ अदालतमा भएको कारणले नेपाल प्रहरीका समग्र प्रहरी अधिकृत तथा जवान अहिले चाहिँ युनिफर्मबाट वञ्चित भएको देखिन्छ। त्यसकारण अब यसमा खरिद भइ नसकेको अवस्थामा यसमा केही बोलिराख्नु परेन। अब अर्को उजुरी 82/5/30 को, जो चाहिँ एकदमै निबन्धनात्मक शैलीमा एकदमै भए जसरी नै ठ्याक्कै बुझिएको भनिएको शैलीमा अब कसैलाई 5 करोड खुवाएको, कसैलाई 10 करोड खुवाएको जस्तो उसमा छ। कमा लेखेको छ सिलाइको 2 जोर चुस्ता 20 करोड भ्रष्टाचार। महानिरीक्षकज्यूले भनिसक्नुभयो एक जोर मात्रै खरिद भएको, यो यहीँ नै निश्चित भइसक्यो। भनेपछि यस्ता उजुरीहरू जो चाहिँ बेनामी छन्, अब राज्यको हिसाबले बेनामी उजुरीले सूचना प्रदान गर्छ, अनुसन्धानलाई सुशासनलाई सही ट्र्याकमा ल्याउन यस्ता उजुरीहरू एकदम कामयाबी पनि हुन्छन्। तर सुरक्षा निकाय जस्तो संवेदनशील कुरामा हामीले चाहिँ समितिमा प्रारम्भिक चरणमै सुरक्षा निकायका प्रमुख अधिकारीहरूलाई बोलाएर उहाँहरूलाई चाहिँ त नै अपराधी नै होस्, राजीनामा हुनुपर्छ, निलम्बन गरौँ जस्ता कुरा गर्नु एकदमै दुःखद लाग्छ मलाई। त्यसकारण मैले स्पष्ट भन्न चाहन्छु, सुरक्षा निकायका पदाधिकारीलाई बोलाएर सोधपुछ गर्नुभन्दा पहिला प्रारम्भिक छानबिन गर्न र प्रतिवेदन निवेदनलाई टेवा पुर्याउने खाले आए मात्र सम्बन्धित अधिकारीलाई बोलाएर सोधपुछ गरेर प्रक्रिया अगाडि बढाउन मात्र वैज्ञानिक हुन्छ। सुरक्षा जस्ता संवेदनशील अङ्गलाई बुझिएको हुन सक्ने जस्ता बेनामी उजुरीमा प्रारम्भमै बोलाउँदा त्यस सङ्गठनको मनोबलमा गिरावट आउने जोखिम पनि।
सबै दलीय दलको प्रतिनिधित्व हुने गरी सभालाई मर्यादित गर्ने, सभ्य र शिष्ट तरिकाले अगाडि बढाउने भन्ने कुरामा मेरो ध्यान आकर्षण भएको छ। म सबै मान्यज्यूहरूलाई आग्रह पनि गर्न चाहन्छु, विधायिका भनेको त्योभन्दा ठुलो इज्जत अरूलाई हुँदैन। कानुन बनाउने अधिकार सिरफ सांसदहरूलाई हुन्छ। त्यसो भएको नाताले हामीले आफ्नो पदको गरिमा कायम राखेर हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा त्यो सभाको मर्यादा राख्नु हामी सबै मान्यज्यूको कर्तव्यभित्र पर्छ र मलाई लाग्छ लेखा समितिलाई एउटा सभ्य, शिष्ट र मर्यादित रूपमा हामी अगाडि बढाउन सबै मान्यज्यूहरूको सहयोग चाहिन्छ। मैले त्यो अपेक्षा राखेको छु। त्यसैले मेरो सबैसँग अनुरोध छ। अब यसपछि अब हामी अन्त अन्तमा पुगिराखेका छौँ। यसपछि मान्य गणेश सिंह ठकुन्नाज्यू, समय 3 मिनट।
लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, अब थुप्रै विषयवस्तु आइ पनि सकेका छन्, अब धेरै समय पनि लाग्दैन, विषयवस्तुहरूलाई दोहोऱ्याउनु पनि आवश्यक छैन। मैले सुरुवातमा त अब यो एउटा गम्भीर प्रश्न आइरहेको सन्दर्भमा त्यो पनि देशको प्रमुख शान्ति सुरक्षा हेर्ने निकाय गृह मन्त्रालय अन्तर्गत कुरा उठिसकेपछि यसमा त्यो मन्त्रालयको नेतृत्व अभिभावक गृहमन्त्रीजी आउनु पर्थ्यो। मलाई लाग्छ अहिले क्याबिनेट पनि छैन, कुनै बाहिर ठुलै विपत्ति पनि भइरहेको छैन, युद्ध पनि हामी लडिरहेको छैनौँ कुनै देशसँग। एउटा संसदीय समितिमा यत्रो गम्भीर सेक्युरिटीका प्रमुखहरू समेत यत्रो घन्टासम्म, जबकि उहाँहरूको काम पर्छ, उहाँहरूले टाइम दिइरहनु भएको छ भने गृहमन्त्रीज्यू यहाँ अभिभावकत्व ग्रहण गर्नलाई पनि आउनु पर्थ्यो। उहाँसँगको प्रश्न उत्तर त छैन, यो त अगाडि भएका कुराहरू छन्। तर पनि यो समितिलाई अलिकति यसको चाहिँ महत्त्वलाई उनले कम दिएको मलाई महसुस भएको छ। पहिलो म यो कुरा राख्न चाहन्छु। दोस्रो कुरा, अब उजुरीहरू सन्दर्भमा एउटा पक्ष हो यो उजुरी भने, कुनै यो एउटा तथ्यगत भनेर अहिले नै यसलाई हामीले डकुमेन्टको रूपमा ग्रहण गरे अवस्था छैन। कुनै एक ठाउँबाट उजुरी आयो, अब त्यो उजुरी 100% सही पनि हुनसक्छ, 100% झुटो पनि हुनसक्छ, आंशिक सही हुनसक्छ, आंशिक झुटो पनि हुनसक्छ। यो उजुरी सन्दर्भमा सम्बन्धित निकायबाट पनि उत्तर आएको छ, उहाँहरूको उत्तर पनि 100% सही पनि हुनसक्छ, झुटो पनि हुनसक्छ, आंशिक सही र झुटो पनि हुनसक्छ। यो आफ्नो ठाउँमा छ। सार्वजनिक लेखा समिति एउटा जनताबाट निर्वाचित एउटा समिति, संसदबाट निर्माण भएको एउटा समिति हो र यसले राज्यको सम्पत्ति, राज्यको जुन एउटा चाहिँ आर्थिक छ त्यसलाई चाहिँ संरक्षण गर्नुपर्ने यसको दायित्व भएको हुनाले हामीले यसमा निष्पक्ष र स्वतन्त्र ढङ्गले चाहिँ दुईटै पक्षको उजुरीकर्ताको कुरालाई पनि गम्भीरतापूर्वक सुन्नुपर्छ र कार्यान्वयन गर्ने निकायको कुरालाई पनि हामीले गम्भीरतापूर्वक सुनेर एउटा चाहिँ निकास दिने अथवा सहजीकरण गर्नेतिर बाटोमा जानुपर्छ। यस कारणले यो छलफल आफैमा गलत कुरा होइन, यो राम्रो कुरा हो। किन क्वेसन उठिसकेपछि त क्वेसनलाई हामीले प्रश्नमै राख्नु हुँदैन, यसलाई त एउटा समाधानतर्फ लानुपर्छ। यसमा हामी सबैले चाहिँ एउटा सहभागी भएर अगाडि बढ्नुपर्छ। तर छलफल हामीले अत्यन्त मर्यादित ढङ्गले गर्नुपर्छ। हामी जनताबाट निर्वाचित भएर मान्य भएका छौँ, अरू सबै साथीहरू पनि आफ्नो ठाउँबाट मान्य नै छन्। कोही सरकारी सेवामा छन्, कोही सुरक्षा निकायमा छन्, कोही पत्रकार होलान्, कोही के होलान्, सबैको आफ्नो आफ्नो मान्य भनेको सबै आफ्नो आफ्नो ठाउँमा सबको इज्जत छ, प्रतिष्ठा छ। यस कारणले हामीले हरेकको इज्जत प्रतिष्ठाको ख्याल गरेर तर सकारात्मक ढङ्गले चाहिँ छलफल प्रक्रियालाई अगाडि बढाउनुपर्छ। अब यहाँ जानेर दुई।